ॐ कृष्णेन रजसा वर्तमानो निवेशेन मित्रवर्तेन च हिरण्येन सवितारथेन देवजाति हुनानि पश्यन्न जपां कुसुमसङ्काशं काश्यपे महादुतिं तमो अरि सर्वपापाग्नं प्रणतो अस्मि दिवाकरम्। ओम गणेश सूर्याय नमः। नमस्कार मित्र, सदा जस्तै आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज विक्रम सम्वत 2076 साल असारको 8 गते आइतबार, तदनुसार 2019 जुनको 23 तारिक आषाढ कृष्ण पक्ष षष्ठी तिथि रात्रिको 9:31 उपरान्त सप्तमी तिथि लाग्नुहुनेछ। शतभिषा नक्षत्र रात्रिको 10:37 उपरान्त पूर्वभाद्रपद नक्षत्र, प्रीति योग रात्रिको 9:05 उपरान्त आयुष्मान योग, घरकरण आन्दाद योगमा राक्षस योग, चन्द्रमा कुम्भ राशिमा रहनुहुनेछ। आज चन्द्रमा पश्चिम दिशामा रहनुहुने भएकोले यहाँको महत्त्वपूर्ण कामहरू छ भने पश्चिम फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने पश्चिमको सिधै जोड्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम पश्चिम गएर यात्रा गर्नु यहाँहरूको यात्रा शुभ रहनेछ। उद्वेग बेला चल्नेछ। बिहानको 5:13 देखि 6:56 अशुभ बेला हो, यसमा महत्त्वपूर्ण काम नगर्नुहोला। 6:56 देखि 8:40 चर बेला चल्नेछ, सामान्य बेला हो, सामान्य काम जुर्ने देखिन्छ। 8:40 देखि 10:23 लाभ बेला चल्नेछ, यो उन्नति प्रदायक बेला भएकोले यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 10:23 देखि 12:06 अमृत बेला चल्नेछ, यो सर्वोत्तम बेला हो, यसमा पनि महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 12:06 देखि 1:49 काल बेला चल्नेछ, यो हानि प्रदायक बेला भएकोले यसमा महत्त्वपूर्ण कामहरू नगर्नुहोला। 1:49 देखि 3:32 शुभ बेला चल्नेछ, यो उत्तम बेला हो, यसमा महत्त्वपूर्ण काम गर्न सक्नुहुने देखिन्छ। 3:32 देखि 5:15 रोग बेला चल्नेछ, यो अमङ्गल बेला हो, यसमा पनि महत्त्वपूर्ण कामहरू जुट्दैन। त्यस्तै 5:15 देखि 6:59 राहुकाल बेला जुट्ने भएकोले यसमा पनि महत्त्वपूर्ण कामहरू नगर्नुहोला। आजको बार बेला यति नै। आजको राशिफलमा जाउँ। मेष राशि। मेष राशिका लागि आज लाभ स्थानको चन्द्रमा हुनुहुन्छ। आज मनज्ञ लाभ गरेर अगाडि बढ्ने अवस्थाहरू देखिन्छन्। बिहानै शुभ समाचारहरू सुन्न पाउनुहोला। आकस्मिक धनलाभको योग बन्ने देखिन्छ। अरूको विश्वास सजिलै जित्न सक्ने योग बन्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट आम्दानीका क्षेत्रहरू बढ्नेछन्। त्यस्तै तपाईँको चन्द्रमाको दृष्टि बुद्धिस्थानलाई पर्ने भएकोले बौद्धिक क्षमतामा पनि वृद्धि हुने दिन रहनेछ। महत्त्वाकांक्षी दिन रहनेछ। अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। आज तपाईँको लागि निकै राम्रो धनलाभ हुनेछ। वृष राशि। वृष राशिका लागि आज कर्मस्थानको चन्द्रमा हुनुहुन्छ। आज कडा परिश्रम गर्नुपर्नेछ। परिश्रमको उचित मूल्याङ्कन हुने भएकोले तपाईँलाई निकै राम्रो दिन रहनेछ। आज राजनीतिमा गुमेका स्थानहरू प्राप्त हुनेछन्। नोकरीमा उचित स्थानान्तरणको योग बन्ने देखिन्छ भने आज तपाईँलाई खर्च बढे पनि उचित कार्यमा खर्च हुने भएकाले तपाईँको लागि निकै राम्रो दिन रहनेछ। चन्द्रमाले सुख स्थानमा दृष्टि पार्ने भएकोले आज पारिवारिक सुख अनि घर सम्पत्ति जोड्ने योग पनि भन्ने देखिन्छ। निकै राम्रो दिन रहनेछ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि आज भाग्यस्थानको चन्द्रमा हुनुहुन्छ। आज भाग्यले साथ दिने भएकोले तपाईँलाई निकै राम्रो दिन रहनेछ। कामहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। मनोबल पनि उच्च रहनेछ। शत्रुलाई जित्दै आफ्नो गन्तव्य पुग्न सफल हुनुहोला। निकै राम्रो दिन रहनेछ। कर्कट राशि। कर्कट राशिका लागि आज अष्टम भावको चन्द्रमा हुने भएकोले अलिकता कमजोर चन्द्रमा रहनेछ। स्वास्थ्यमा समस्या कायमै रहन सक्छ, विचार गर्नुहोला। तपाईँलाई घरेलु समस्याले सताउनेछ। आर्थिक कारोबार नगर्नुहोला। आज तपाईँलाई धोका हुन सक्छ। कुनै पनि आर्थिक कारोबार अगाडि नबढ्नु उचित हुने देखिन्छ। त्यस्तै विश्वासबाट विश्वासघात हुने भएकोले र स्वास्थ्यमा अचानक सङ्कट देखिने भएकोले इष्टदेवताको ध्यान गर्दै महत्त्वपूर्ण कामलाई थाती राख्दै आफ्नो ओम नमः शिवाय मन्त्रको जाप गरेर अगाडि बढ्नु तपाईँलाई उचित हुने देखिन्छ। सिंह राशि। सिंह राशिका लागि सप्तम स्थानको चन्द्रमा हुनुहुन्छ। निकै राम्रो दिन रहनेछ। आज तपाईँलाई वैवाहिक चर्चाले स्थान ओगट्ने देखिन्छ। दाम्पत्य सुखहरू निकै राम्रो देखिन्छ। व्यापारिक दृष्टिकोणले निकै राम्रो समय रहनेछ भने प्रेम प्रसङ्ग यात्राको योग पनि भन्ने देखिन्छ। वैदेशिक यात्राको योग, तपाईँलाई विवाह बन्धनमा बाँधिने अवसरहरू प्राप्त होला। निकै राम्रो दिन रहनेछ तपाईँको सिंह राशिका व्यक्तिहरूको लागि। तपाईँको शिरमा चन्द्रमाको दृष्टि पर्ने भएकोले तपाईँले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू पनि प्राप्त गर्नुहोला। निकै राम्रो दिन रहनेछ। कन्या राशि। कन्या राशिका लागि छैटौँ स्थानको चन्द्रमा हुनुहुन्छ। शत्रु बढ्नेछन्। कामकाजमा अलिकता विचार गरेर अगाडि बढ्नुहोला। शत्रुले तपाईँको काममा अलिक बाधा पुर्याउन सक्छ। त्यस्तै काममा अलिक कमजोरी अनि प्रतिस्पर्धीहरू बढ्दा आफ्नो काममा केही असहजता परिस्थिति निकाल्ने भएकोले विचार गर्नुहोला। स्वास्थ्यको बाधा पनि देखिन्छ। शत्रु बढ्नेछन्, ऋण बढ्नेछन्, रोग बढ्नेछ। त्यसैले आफ्नो कामलाई संयम राख्दै इष्ट देवताको ध्यान गरेर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशिको आज बुद्धि स्थानको चन्द्रमा हुनुहुन्छ।
बौद्धिक क्षमताको सर्वत्र प्रशंसा हुनेछन्। मानसिक उत्साह बढ्नेछ। तपाईँको बौद्धिक क्षमताको उपयोग गर्दै आज महत्त्वपूर्ण लक्ष्यहरू प्राप्ति गर्न सफल हुनुहोला। आज पढाइमा सुधार आउनेछ। सन्तानहरूसँग पनि राम्रो सम्बन्ध हुनेछ। अरूको विश्वास जित्न सफल हुनुहोला। तुला राशिको लागि आज निकै बौद्धिक क्षमता बढ्ने दिन रहने देखिन्छ। तपाईँको चन्द्रमाले लाभ स्थानमा दृष्टि पार्ने भएकोले बुद्धलाई उपयोग गर्दै आफ्नो बौद्धिक क्षमतालाई लाभमा परिणत गर्न सक्ने योग तपाईँसँग रहन्छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज सुख स्थानको चन्द्रमा हुनुहुन्छ। मानसिक सुख बढ्नेछ। पारिवारिक भेटघाटमा रहने अवसरहरू प्राप्त होला। मनोबल उच्च रहनेछ। घर घडेरी गाडी साधन जोड्दै हुनुहुन्छ भने निकै राम्रो दिन रहनेछ। मित्रहरूले सहयोग गर्नेछन्। आज तपाईँलाई सम्पूर्ण रूपमा निकै राम्रो उचित दिन रहनेछ। चन्द्रमाले कर्मस्थानमा दृष्टि पार्ने भएकोले आफ्नो कर्मले चिनाउन सक्ने दिन पनि रहने देखिन्छ। अगाडि बढ्नुहोला। धनुराशि। धनुराशिको लागि आज पराक्रमी दिन रहनेछ। पराक्रम बढ्नेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुनेछन्। जोस जाँगर बढ्नेछ। ऐतिहासिक सफलता पाउन तपाईँलाई निकै सजिलो छ आजको दिन। परिवारबाट पनि पूर्ण सहयोग प्राप्त गर्नुहोला। पढाइमा पनि निकै राम्रो उन्नति प्रगति होला। पाकिस्तानमा दृष्टि पार्ने चन्द्रमाले तपाईँको भाग्योदयको फल पनि प्राप्त गर्ने देखिन्छ। आज निकै राम्रो दिन रहनेछ। मकर राशि। मकर राशिको लागि आज धन वाणी स्थानको चन्द्रमा हुनुहुन्छ। बोलेर अरूलाई आकर्षण गर्न सफल हुनुहोला। बोलेर धनार्जन गर्ने क्षेत्रहरू पनि बढ्नेछन्। अरूलाई विश्वास लिन एकदम सफलता पाउनुहुन्छ तपाईँले आज। विश्वास साथ अगाडि बढ्दा उचित काममा निकै राम्रो सफलता मिल्नेछ। महत्त्वपूर्ण धन प्राप्ति गर्ने अवसरहरू प्राप्त होला। बोलेर धन कमाउन सक्ने अवस्था तपाईँको लागि निकै सफल देखिन्छ। अगाडि बढ्नुहोला। कुम्भ राशि। कुम्भ राशिको आज लग्न स्थानको चन्द्रमा हुनुहुन्छ। शिरको चन्द्रमा हुने भएकाले मिष्टान्न भोजन प्राप्ति गर्ने अवसरहरू जुट्नेछन्। तपाईँलाई ठुला सभा समारोहमा आमन्त्रण हुन सक्ने योग बन्ने देखिन्छ। मनमा उत्साह बढ्नेछ। शारीरिक स्फूर्ति पनि बढ्नेछ। ठुला व्यक्तिले सम्मान मान सम्मान दिनेछन्। अरूको विश्वास तपाईँमाथि रहनेछ। निकै राम्रो दिन रहनेछ। मीन राशि। मीन राशिको लागि द्वादशको चन्द्रमा हुनुहुन्छ। खर्च बढ्नेछ, विवाद बढ्नेछ। खर्च गर्दै तीव्र मानसिक उदासीनता पनि बढ्ने देखिन्छ। जोस जाँगरहरू अलिक कमजोर भएर जानेछन्। धनमालहरू हुन सक्ने अवस्थाले नकार्न सकिन्न। त्यस्तै झुट्टा आरोपहरू पनि सहनु पर्ने देखिन्छ। विश्वासमा विश्वासघात र धोका हुन सक्ने भएकोले अलि महत्त्वपूर्ण कामहरूमा विचार गरेर अगाडि बढ्नुहोला। तपाईँले इष्ट देवताको ध्यान मनन गर्दै अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। अन्य दिन पनि यहाँहरूको बार बेला पञ्चाङ्ग अनि राशिफलहरू उपस्थित हुने नै छु। आजको लागि भने बिदा दिनुहोस्। मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु भने नभुल्नुहोला। आजको लागि बिदा दिनुहोस्। नमस्ते।